10-11 बजिसक्यो, कहाँ गएको हो? यति आमालाई बाहिर निकालिदिएको भए त हुन्थ्यो नि। रातभरि पनि झगडा गरे गरे आधा रातसम्म। अब पनि आज उठ्न ढिलो भयो। जहिले पनि उसलाई त के हो, अतिकारै भइ हुन आँटिसक्यो, अतिचारै हुन आँटिसक्यो, भनिकन नलाग्ने। आज ढिलो भयो आमा निकाल्नलाई बाहिर। बुहारी कहाँ गएको हो, भर्खर आउँदैछ यी।
जतिखेर नि आमाको स्याहार गरेको छ, जतिखेर नि आमाको स्याहार गरेको छ, अरू थोक काम गर्नु पर्दैन, अरू सोच्नु पर्दैन।
जहिले पनि गरेको छ, तिमीले त के गरेको छ अहिलेसम्म? केही त गर्दिनौ तिमी। अलिक चाँडै उठी चाहिँ मलाई पनि उठाइदिएको भए हुन्थ्यो नि अलिक बेलैमा। आमालाई भर्खर निकाले, भोक लाग्यो भन्नुहुँदैछ, के बनाएर दिने देऊ।
मैले बनाएर दिने होइन, आफै बनाएर दिने आफ्नो आमालाई। कहाँ आमा स्याहारेर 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 बस्दा जिन्दगी जाने भयो।
बिहानै 10 बजिसक्यो, बिहानै उठेर लिपस्टिक पाउडर गरेर तिमी चाहिँ एक राउन्ड लाएर आयो गाउँ।
म जहाँ गए पनि तपाईँले के मतलब त?
मलाई बोलाइदिएको भए त म पनि बनाउँथेँ नि त, खाना बनाउँथेँ। म सुतेको सुतेको बेलुका पनि न्याङ न्याङ गरेर आधा रातसम्म सुत्न दिनु छैन।
बानी गतिलो हुनु पर्यो नि त याङ याङ नगर्नलाई।
तिम्रै छ गतिलो,
खुरुक्कना छिनोपानो गर्ने चाहिँ यो कुरा, अब एउटा कुरा
तिम्रो छिनोफानो गर्ने भनेको धेरैचोटि भइसक्यो।
आज जसरी भए पनि मलाई छिनोपानो दिनु पर्यो। मलाई डिभोर्स चाहियो।
तिमीले चाहिँ मलाई दिनु पर्यो, मैले दिने होइन, तिमीले चाहिँ मलाई दिनु।
के दिनु पर्यो मैले? मलाई खुरुक्कन डिभोर्स चाहियो, मैले भनिरहेको छु।
मैले दिएँ भनेदेखि त, मैले डिभोर्स मागेँ भनेदेखि त आधी यही 8-10 लाख रुपियाँ कति छ त्यो पनि खप्प आधी खाउँला, खान पाउँला भनेर होला। म त डिभोर्स दिन्न, जे जस्तो छ छ।
किन दिन्न? यस्तो यस्तो पाराले
म चाहिँ डिभोर्स माग्दिनँ, तिमी माग्छौ भने ठिकै छ दिउँला, म चाहिँ माग्दिनँ।
त्यही त मलाई चाहियो के, मलाई चाहियो, मैले मागिरहेको छु, मलाई डिभोर्स चाहियो। मलाई डिभोर्स गरेर मलाई 1 करोड रुपियाँ चाहियो खुरुक्कन।
ए जम्मा गरेर काटाकुटुक गर्दा 8-10 लाख पनि हुन्छ कि हुँदैन? अब 1 करोड चाहियो, मैले कहाँबाट ल्याएर दिने एक करोड चाहिँ?
जहाँबाट भए पनि मलाई चाहियो। यस्तो एकतिर कता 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 एकतिर डुल्दै हिँड्ने मान्छेको म विश्वास गरेर म भर गरेर बस्दैन, अब बस्नु सक्दैन। त्यो आमालाई मात्रै स्याहार्ने बस्ने, स्याहारेर बस्ने भए मलाई किन बिहा गरेर ल्याएको?
अनि तिमी बस न त, स्याहारेर बस न त, म बाहिर काम गर्छु।
सक्दिनँ यस्तो मर्न लागेको यस्तो बुढीलाई स्याहार्नु सक्दिनँ म।
तिमी चाहिँ भोलि बुढी हुन्नौ,
म त हुँदिनँ, म त जस्तो यस्तै बस्छु जिन्दगी नै। म मर्दा पनि मर्दिनँ कहिले नि, लाग्दैन मलाई, हुँदैन मलाई।
रोग पनि लाग्दैन, बुढी पनि हुँदिन, केही हुँदैन, यत्तिकै बस्ने होला।
तिमीहरू जस्तो पापी अपराधी भएर पो यस्तो भएको त।
अजमरी खाएको, अजमरी खाएको होला, कहिले नमर्ने।
मर्दिनँ म। सत्य राम्रो व्यवहार गरेर पाप नगरेको भए यस्तो हुन्थ्यो? आमा छोरा नै पापी हो के? यस्तो भएर बस्नुभन्दा त बरु मरिदिए हुन्थ्यो नि।
अहिले दुनियाँ थोक नभन है, मुख छ भनेर मुखसुख च्यातिदिन्छु, फेरि त कानासाना पुऱ्याइदिन्छु।
मेरो चाहिँ हातमा दही जमाएर राखेको छैन।
जहिले तैँले त्यति भन्न जानेको छ, अरू मुखमा केही आउँदैन अरू बोली।
त्यसो भए त छोडिदेऊ न त आमालाई, कहाँ लाग्यो छोड्छौँ, यो घरमा राख्नु पाउँदैन, छोडिदिउँ।
जहिले तैँले बैली भएर बसेको छ, बैली भएर बसेको छ, एउटा न नाति नातिना छोराछोरी, आमालाई पनि त कति रहर थियो होला। कहिलेका दिनमा यत्रो भइसक्यो, 12-15 वर्ष भइसक्यो बिहा गरेर ल्याएको, उसको थुतुनो हेर्न अनुहार हेर्न मात्रै ल्याएको रहेछ क्या मैले त।
तिमीबाटै नभएको त हो नि, मलाई के भन्छौ? आफ्नो अनुहार पहिला ऐनामा हेरेर मात्रै कुरा गर्नुपर्छ मसँग।
यतिका वर्ष म पनि अब बिहा नगरिकन अलिक पछि नै गरौँला भन्दै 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 यतिका 40-45 वर्ष पुगेँ। कहिले न मैले अहिले बिहा गरेर ल्याएर यसो अब शाखा सन्तान होला यसो उसो भनेर भनेको त के को बैली कोखै बाँझो रहेछ।
मलाई धेरै मलाई दोष नगर है, मैले भन्दैछु।
झम्टिने होइन है, उता जाऊ।
हात नहाल है, मैले भन्दैछु। हात हालेको मलाई मन पर्दैन।
आमाको अगाडि कस्तो हुन्छ आमाको मन?
जेसुकै होस् न,
तिमीले ल्याएको कि मैले ल्याएको तिमीलाई?
तिमीले मलाई ल्याए पनि त नि मेरो पनि अधिकार हुन्छ नि त नि, मैले पनि बोल्ने अधिकार हुन्छ।
अनि हुन्छ भन्दैमा कुट्न झम्टिन्छ नि त मान्छे देख्यो भने के भन्छन् गाउँलेले, बाटो हिँड्नेले के भन्छन्?
मैले कुटेको होइन, मैले कुटेको होइन,
अनि किन झम्टिन्छ? बसेर कुरा गर न, के भन्नु छ, यहीँ भन, यहीँ भन, के भन्नु छ?
मलाई बसेर कुरा होइन, खुर्कन उहाँ उहाँ आउनु छिटो उहाँ
छोड, आउँदिनँ म, छोड त्यहाँ, जता भन उतै। यही तिमीले जे भनौ त्यही मानेकोले गर्दाखेरि आजसम्म यो हालत हुँदैछ मेरो।
मानेर पो त, मैले भनेको मानेर पो त टेकेको छ खुबैले मैले टाउकोमा।
टाउकामा टेकेको कारण त्यो हो। नटेकेदेखि जता भन उतै लुपुक्क हिँडेकोले गर्दाखेरि आज हेपाइ पाएको मैले।
खुरुकन त्यो उता हिँड्नु, म एउटा कुरा छ, जे भए पनि खुरुकन उता हिँड्नु।
के चाहिँ कुरा छ, के चाहिँ
कुरा गर्दाखेरि आमाको अगाडि गर्नुहुन्न भनेर भने आज मैले बोलाएको ठाउँमा नजाने। छिटो हिँड्नु खुरुक्क, छिटो, छोड्नेको कुरा होइन, छिटो आउनेको छिटो
ल हेर त मरेको, छोड न त्यहाँ, छोड, म आफै आउँछु। मर्न खोज्ने मर्नै खोज्ने।
नमर्दा खुरुक्क नि यहाँ बस्ने। मलाई डिभोर्स दिने कि नदिने?
लु के भन्नु छ भनिहाल, लु के भन्नु छ लु कान्छी,
मलाई डिभोर्स दिने कि नदिने? मेरो जवाबको कुरा फर्काउनु के? जवाब दिनु मलाई, डिभोर्स चाहियो मलाई।
के चाहिँ चाहियो के?
मलाई आजै छोराछोरी जन्मेन, भोलि छोराछोरी जन्मेन भनेर हुन्छ? ठिकै त भयो, छोराछोरी नजन्मेको पनि राम्रै भयो मेरो लागि। होइन किन नबोलेको क्या?
अब अर्कोसँग जाने सोच थियो होला, अब
म अर्कोसँग गए पनि, म एक्लै बसे पनि।
भने जस्तो घर भएन। अब तिमी त राम्री, अब स्वर्गको अप्सरा जस्तै छौ, राम्री त्यत्तिकै, म अब नराम्रो भएँ।
यसलाई म अहिले हान्छु। म
उतिखेर चाहिँ अब यतिका वर्ष चाहिँ बस्यौ सँगै, 12-15 वर्ष भयो बिहा गरेर ल्याएको। अहिले अब छोराछोरीको न्यु पारेर तिमी अर्कोसँग जान खोज्दैछौ, मलाई थाहा छ त्यो कुराहरू। यदि माग्छौ नै भनेदेखि अब के चाहिँ गर्नु त, भिरमा जाने गोरुलाई राम राम भनेछ काँध हाल्न सकिँदैन। अब जान्छौ भने जाऊ,
देऊ न त मलाई डिभोर्स देऊ, डिभोर्स दिएर मलाई 1 करोड रुपियाँ खुर्कन देऊ, अनि म जहाँ गए पनि जाउँला।
मसँग छैन पैसा रुपियाँ भनिकन, मसँग चारना फुटेको कौडी छैन। डिभोर्स यदि माग्छौ भनेदेखि अहिले मैले यहाँ एक्लै बसेर कागज गरेकोले हुँदैन, ठाउँमा गएर गर्नुपर्छ। भोलि हिँड
मलाई ल्याएको बेलामा ठाउँ समाज राखेर ल्याएको थियो।
ठाउँमा जानुपर्छ, के के हुन्छ कसो हुन्छ, हामीले मुखले प्यारेर बोलेर हुँदैन, जे गर्नु उसले कानुनले गर्छ।
म छोड्दै छोड्दैन, मलाई डिभोर्स नदिन्जेलसम्म, मैले मागेको जति सम्पत्ति नदिएकन म छोड्दै छोड्दैन।
छोडो चाहन्छ कि छौ, नचल चुप लागेर बस।
एक दिन होइन कचकच, दुई दिन होइन कचकच, घरको स्वास्नी हुँदा हुँदै कतापट्टि लोफ्रक, कतापट्टि लोफ्रक, कतापट्टि फोनमा।
मलाई थाहा छ
के चाहिँ थाहा छ? के थाहा छ?
दुनियाँभरि गरेर हिँड्ने हरेक थोक गर्ने तिमी, अनि
के चाहिँ गरेँ मैले?
अहिले पहिले पनि अब भएकै त हो नि। अब पहिले अहिले नपाउने बच्चा पहिले आफ्नो दुनो सोझ्याएर अलिक यसो उसो गरिसकेपछि अलिक राम्रो हुन्छ, अनि मात्रै घरसर बनाएर मात्रै बच्चा सच्चा पनि गर्ने भनेर दुनियाँ गरेर अब दबाएर सबै गरेर खेर फ्याल्यौ। अहिले अब बच्चै हुन छोडो।
तिमीले फ्यालेको कि मैले फ्यालेको? तिमीले गरेको कि औषधि मैले गरेको?
तिमीले गर्छु गर्छु भनेपछि मैले गर भन्नु परेन,
मलाई अहिले आएर मेरो दोष गर्छस्, मेरो टाउकोमा थुपार्छस् यो कुरा।
गर्ने कि गर्ने भनेर यसो उसो भनेपछि म पाउँदिनँ, निचेर मारिदिन्छु कि त म हरेक थोक खान्छु भनेर भनेपछि अनि गर्नु परेन त।
मलाई त्यो बच्चाको कुरा निकाल्ने होइन, बच्चाको कुरा सबै नआउने। मैले भनेको कुराको लो छिटो उ गर्नु पर्यो, अरू कुरा थाहा छैन मलाई।
चुप चुप लागेर बस, बेसी मलाई ल्याङ ल्याङ गर्ने काम नगर, मेरो टाउको खाने काम नगर। भोलि अब यदि दिनै पर्ने हो भनेदेखि मसँग सुको पैसा चाहिँ छैन, डिभोर्स चाहिँ म दिउँला। डिभोर्स दिएर अब तिम्रो जीवन राम्रो हुन्छ भनेदेखि ठिकै छ नि त।
हुन्छ त, किन हुन्न त? मेरो जीवन राम्रो हुँदैन र? मैले कमाएर खान सकिहाल्छ। म राम्री छु, म अरू जस्तो नराम्री होइन। मलाई जहाँ गए पनि काम पाइहाल्छ, जहाँ गए पनि एक मुख खानालाई मलाई पाइहाल्छ। तिमी जस्तो हो र?
राम्री त भन्नै पर्दैन नि, स्वर्गको अप्सरा जतिकै छ भने त्यो।
आएकोदेखि एक दर्जन चुरा राम्रो दिन सकेको छैन, एक जोर कुर्ता दिन सकेको छैन। फुर्ती गर्ने मलाई
यी थाङ्ना चाहिँ कसले दिएको त? मैले दिएको कि तिम्रो बाबुमाइतीले दिएको हो त?
यो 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 जाबा यो उहिले उहिले दिएको हो, 12-15 वर्ष भइसक्यो मैले यही मात्रै लाएर बसेको।
हुन्छ 12-15 वर्ष जहिले तहिले त्यही कुरा।
दिन नसक्ने भएपछि किन बिहा गरेर ल्याएको त?
चुप चुप लागेर बस।
मलाई अरू कुरा थाहा छैन है, मैले भनिदिएको छु। म घरिघरि दुनियाँले देख्ने गरी, दुनियाँले सुन्ने गरी म सधैँभरि कराएर बस्ने बाध्य त नबनाउनु मलाई।
के चाहिँ गर्ने त, के चाहिँ गर्ने त? जे गर्नु छ गर न त। मैले त अब तिमीले अगाडि बोल्नै हुँदैन, कुट्नै झम्डिन्छौ। के गर्न मन लाग्छ गर।
त्यो
यही घर गरेर बेचेर अलिकति तिमी अलिकति म लान्छौ कि के गर्छौ अब गर, म त के भन्छु र अब।
अलिकति राखी धेरै राखी मलाई मतलबको त्यो मतलब भएन।
तर 1 करोड र 2 करोडको कुरा चाहिँ नगर मसँग। अब
मलाई 1 करोड चाहिन्छ, चाहिन्छ। 1 करोड बिना म डिभोर्स लिँदै लिँदैन।
फलेको छ यहाँ बोटमा फलेको छ, लैजाऊ टिपेर
किन फलेको छैन?
पैसा 1 करोड।
नामर्द भिखारी, जतिखेर नि छैन, जतिखेर नि छैन। कमाउनु जानु सक्नु पर्यो नि। त्यही मर्न लागेको आमालाई मात्रै स्याहार्दै बसेर हुन्छ? आउँछ पैसा फल्छ। दुनियाँको काममा गएर कुटो कोतालो गरेर आयो नि, त्यही पैसा पनि जाँड खानालाई ठिक्क हुन्छ?
आफू त खाँदैन होला।
मैले कहिले खाएको छ?
अहिले पानी माथिको ओबानी हुनु पर्दैन। हिजो बेलुका खाएको थिएन भन न, के मेरो कसम खाएर भन त लु, हिजो खाएको थियो कि थिएन? फिट्टु भएर मात्र आएको थियो त, कहाँ गएर खाएर।
मैले बाहिर खाएको छैन, मेरो मनमा पिर पऱ्यो, मैले घरमै तिमीले लिएर राखेको, मैले अलिकति तिमीले नदेखिकन खाएको मात्रै हो।
खाएको खाँदैन।
धेरै भाषण नठोक मलाई।
आफू त खाँदै नखाने सुँग्दै नसुँग्ने जस्तो।
मैले खाए पनि नखाए पनि तिमीलाई के मतलब? म खाएर फिटो मातेर हिँडे पनि तिमीलाई के मतलब के?
अनि मतलब छैन,
70 रक्सीको भाडाको भाडा लिएर राखेपछि त
मतलब छैन भनेदेखि किन दुनियाँ कुरा गरिन्छ त मसँग? अरू मतलब हुनेसँग गएर कुरा गरे भइगयो त, मसँग किन कुरा गर्छ त? बस्नु छ भने राम्रोसँगले बस यो घरमा, होइन भनेदेखि निक्लेर जाऊ कि म निक्लेर जाइदिन्छु।
म जान्छु के, म जान्छु। यस्तो जाबसँग बसेर मलाई मेरो यो टाउको खानु र यो दिमागमा ऊ असर दिएर बस्नु भन्दा बरु म यो घर छोडेर गइदिन्छु के।
गए हुन्छ,
बस, तिम्रो आमा स्याहार, तिमी जे जे गरेर बस्न मन लाग्छ बस, पछि फेरि मलाई नि सम्झिनु पर्ला।
गए हुन्छ, गए हुन्छ।
म जान्छु, हिँड्छु म।
बस्नेलाई माटो छ, जानेलाई बाटो छ, गए हुन्छ। मसँग रुपियाँ पैसा चाहिँ चाराना पैसा छ, आस नगर्नु नगर्नु, यही घर घडेरी बेचेर आदि लाने भने लैजाऊ, नभए छैन, गए हुन्छ।
आधी होइन, मलाई 1 करोड चाहिन्छ। 1 करोड बिना म 1 रुपियाँ पनि लिन्न, जान्छु म घर छोडेर।
एक जा, तँ जस्ता फुस्रीहरू धेरै पाउँछु मैले पनि। आज होइन, एक होइन, दुई होइन, जहिले तहिलेको जहिले तहिलेको झगडा, जहिले तहिलेको झगडा। दुनियाँ मान्छेले छाता उठेर हिँड्नेले पनि हेर्छन्, हाँस्छन्, मुख लोपार्छन्। जा, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ। यतिका वर्ष बिहा नगरेर बसेको थिएन, ठिकै छ। अहिले कहिले न मैले फुपूहरूले र दिदीहरूले सबैले भनेर लु नि त बिहा गर भाइ भनेर भनेर नि ल्याइहेरेको, यस्तो अरिगालको गोलोमा हात हाले जस्तो पो रहेछ है। जा जा, जहिले हुन्छ 1 करोड त्यतिखेरै लिन आउनु। तेरो अर्को पैसा गएर नाति नतिना पनि हुन्छन्, अनि त्यतिखेर आउनु, 1 करोड त्यतिखेर हुन्छ। तैँले पाउँछस् भने मैले पनि पाउँछु, तैँले पाउँछस् भने मैले पनि पाउँछु।
ल बस, तिम्रो आमालाई स्याहार, तिम्रो आमालाई हेर, बस।
त्यो के के लगिस् त्यो देखा, त्यसमा के के छ?
किन देखाउने, किन देखाउने?
त्यो मेरो सामान पनि लगिस् होला।
तिम्रो सामान लानु पर्ने जरुरी छैन मलाई।
छैन,
मलाई तिम्रो माया छैन भनेपछि हेर्नु पर्दैन।
ले त्यहाँ हेर्छु म। मेरो नागरिकता सागरिकता त्यो
कसैको नागरिकता बोकेको छैन मैले,
मेरो घडी चस्माहरू तेरो अर्को लोग्नेले लगेर दिनलाई।
छैन भन्दैछु मलाई।
देखा त्यहाँ, देखा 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 देखा, यो म हेर्छु अनि मात्रै।
किन देखाउनु, किन देखाउनु? तिम्रो के छ सम्पत्ति छ र मैले कसैको नागरिकता बोकेर लानु परेको छैन मलाई।
मेरो नागरिकता पनि छ यहाँ। लान्नस् तँ, तँ कम चण्डाली छेस्, तँ चण्डाली,
छोट अहिले यहाँ घोप्टेर मरेर हिँड्छु नि फेरि।
तँ चण्डाली कम छेस्, तँ भुइँ बट्टाई।
मलाई धेरै रिस उठ्ने कुरा।
यो हेरौँ यहाँ, छोड छोड त्यहाँ, यहाँ हेरौँ यहाँ,
हेर्नु पर्दैन भन्दैछु, हेर्नु पर्दैन,
यहाँ कति थोक लगिस् र मलाई त्यहाँ।
हेर्नु पर्दैन भनेपछि छोट।
त्यो भित्रको पैसा त बाक्साको मुनि राखेको पैसा
बक्साको मुनि राखोस् कि दराजको मुनि राखोस्, मलाई ऊ छैन
65,000 थियो पैसा चाहिँ त्यहाँ पनि 65,000 छ त्यहाँ।
हो र। त्यस भए म फेरि लिन जान्छु त्यस भए।
त्यो पैसा यहाँ पर्खी, यहाँ म यो यी निकालिसकेको छ होला पैसा।
होइन हो, अनि मैले निकालेको छैन, छैन के छैन, मैले के पनि बोकेको छैन भनेको।
नागरिकता चाहिँ हेरौँ न, नागरिकता के के लगिसकेको छ म हेर्छु यहाँ अनि मात्रै।
तिमी त मलाई चाहिँदैन भनेपछि, तिमी त मेरो भएन भनेपछि मैले तिम्रो नागरिक चाहिँ किन बोक्नु पर्ने?
यो चाहिँ किन लगेको त? यो चुडा र यो मैले दिएकै हो। यो चाहिँ काटेर
के को काटेर यो लाएरै जान्छु। मेरो किन दिनु?
त्यो तिलहरी चाहिँ ले, अनि त्यो तेरो त्यो रातो पोते चाहिँ लैजा।
मेरो आमाले दिएको हो, मेरो आमाले दिएको हो।
यो चाहिँ
रातो पोती चाहिँ किन चाहिने त? यो चुटाएर मेरो पोइ मऱ्यो भनेर चुटाएर फ्याँकिदिन्छु म।
फ्याँकिदियो नि त, उतै फ्याँकिदियो त्यो। यो चाहिँ मलाई यो चाहिँ मैले दिएको त हो त।
किन दिनु? तिमीले दिएको हो? मेरो आमाले अन्माउने बेला मेरो आमाले दिएको चिनो हो यो।
आउँदाखेरि नाङ्गै भुतै आइथी एउटा थाङ्रो बेरेर
आफू चाहिँ एक कानमा सुन लाएर हिरो बनेर हिँड्ने, आफू के अरे स्वास्नीलाई चाहिँ एउटा केही दिन सकेछन्। ले भन्दैछु, केही पनि बोकेको छैन तिम्रो सम्पत्ति मलाई।
त्यो नागरिकता अहिले म हेर्छु यहाँभित्र गएर रोइनेछ र त्यो 65,000 पैसा पनि रोइनेछ भने तेरो अनि के तँलाई के गर्छु अनि काल गर्छु, तँलाई के गर्छु
हेर्नु जाऊ, मोर मोरै मोर मोर मरेर हिँडिदिन्छु। आमा म हिँडेको है आमा, बस्नु। यस्तोसँग बस्नुभन्दा बरु गएको जाति हुन्छ क्या।
के गर्छु अनि म थाहा पाउँछस्। तेरो सही सही विषय विषय जहिले तहिले तेरै मात्रै कुरा सही। पैसा लग्यो कि के गरी यसले रोहिणी लगेको रहेछ भन्दा केला केला कुदेर गएर कहाँ यसलाई बाटो काट्न दिन्छु र फर्काएर ल्याइहाल्छु नि। त्यो अपराधी।
म त किन यता हिँडेछ, म त यता त कोही पनि छैन, माइतै जान्छु म। यसको घरमा म एक दिन पनि बस्दैन, एक क्षण पनि बस्दैन। यस्तो नामर्दो घरमा बस्नुभन्दा त बरु माइतै गएर बसेकै फाइदा हुन्छ क्या मलाई, आनन्द हुन्छ बरु। यस्तो घाम छ, कहिले पुग्ने होला। होइन, माइत गएर नि के भन्नु। म निस्किनुभन्दा त बरु यसलाई चाहिँ निकाल्छु क्या म। म किन योसँग हारेर निस्किनु, यसलाई चाहिँ निकाल्छु म।
हेर्दै पो छ कि के को हेर्छ र? जान्छु म घरमा, यसलाई निकाल्छु म। यसलाई त कहाँ छोड्छ र, म किन निस्केर जानु यसलाई त। म त मलाई कमजोरी ठानेको यसले मलाई कति नै मैले के चाहिँ बोकेको जस्तै मेरो आमाले दिएको तिलारी सुतो खोतालेर हेर्ने मान्छे, यो मान्छे राम्रो हुन्छ? कति साह्रो हो कि यो खप्पर पनि। ओ कता छ, बाहिर निस्के, छिटो बाहिर निस्के।
लिएर जानु नि, यही लिन आकी, लु लिएर जा, यो तेरो लु लिएर जा।
म यो लिन आएको होइन, कुर्कुन यहाँ बस्ने कुरा छ।
फेरि गएकी मान्छे किन फर्केर आएको त?
किन फर्केर आउँदैन? म निस्किने भने तिमी निस्किने,
कसले सिकायो फेरि तँलाई बाटोमा, आधा बाटोमा
मलाई कसैले सिकाएको छैन। निस्कि यो घरबाट, यो घरबाट निस्कि छिटो।
घर छोडेर निक्लेर जाने मान्छे? निस्किन्छु म, तँ घिनिसकेकी मान्छे, निस्केर गइसकेकी मान्छे किन के भनेर फर्केर आइस फेरि? कुन अनुहार लिएर आइस फेरि?
ए मेरो यही अनुहार निस्केर गएको, यही अनुहार मैले कसै बोकेर गएको?
अर्को लिएर गएकी थिइस् कि? अब दाग लागिसक्यो, ननिक्लिनु पर्छ, निक्लिसकिस्, अब जा,
छिटो निस्कि छिटो, म निस्किँदैन यो घरबाट।
कोसँग गएकी थिइस् त्यहीसँग जा। अब दुई दुई एक डेढ घन्टा, 2 घन्टा, 3 घन्टा हराएर फेरि आइस अहिले
म कोही के को 1 घन्टा 2 घन्टा, म निस्केको 5 मिनट पनि भएको छैन।
छैन भएको, कहाँसँग पुगेर आइस, तँ कोसँग गएकी थिइस् त्यो लिएर आइज यहाँ, के भनेर फेरि फर्केर आइस?
छिटो खुरुक्क यो घरबाट निस्कि। तिम्रो आँखाले देखाएको छ भने त समातेर लिएर आउन त।
म कसरी निक्लेर जानु यो घरबाट? अब
खुरुक्कन निस्केर जाने यो घरबाट, खुरुक्कन जाने। राम्रो मुखले भन्दैछु, फेरि मैले निकाल्न नपरोस् फेरि।
मैले आमालाई सेयर गर्छस् तैँले, म निक्लेर जाँदाखेरि तैँले एक गाँस भात पनि दिन सक्दैनस् तैँले।
आमा सँगसँगै लिएर जाने, किन स्याहार्नु र मैले? लु निस्किहाल, आमा बोकेर निस्किहाल।
अन्त बाउले सिक्यो आज,
म बौलाएको पनि छैन, म केही पनि भएको छैन, ठिकमै छ म।
दिमाग त ठिक छ तेरो,
ठिकमा छ भनौँ भने, ठिकमा छ भनौँ भने, जतिखेरको किचकिच कचकचले मेरो दिमाग ठिकमा छैन, ठिकमा छैन भने नि सबै अरूले बोलेको सबै बुझेको छु मैले।
कसले सिकायो तँलाई? यो सबै गरेको कारण काण्डहरू सबै तेरै कारणले भएको हो, तेरो कारणले भएको हो, मेरो कारण तेरो कारणले भएको।
तिम्रो कारणले भएको। खुर्कन निस्कि भनेपछि निस्कि है, निस्किने कि ननिस्किने?
दुनियाँभरिको हरेक थोक जडीबुटी र दुनियाँ डक्टरको दबाई गरेर दुनियाँ गरिस् पहिले चाहिँ, अहिले चाहिँ तँलाई त्यत्रो छोराछोरीको आश लागेर त्यत्रो भइरहेको छ, यही कारणले तँलाई ल हेर फेरि यो
मैले गरेको हो, मैले गरेको हो। खुर्कन आमा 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 लगेर जाने कि नजाने? निकाल्नु पर्ने हो लट्ठी
म निक्लेर गएपछि यो घरमा राज गरेर बसौँला भनिदियोस्।
हो। म त्यस्तै गरेर बस्छु भनेर फर्केर आएको हो। मलाई त्यति साह्रो कमजोरी नसोध।
मलाई डिभोर्स they, मलाई डिभोर्स they, मलाई डिभोर्स they, तेरो आश गर्नु पनि छैन, मैले आफ्नो आफ्नो गरी खाउँ, यो जति हुन्छ यो आधी आधी बाँडौँ, डिभोर्स they मलाई, म आमालाई पनि लिएर जान्छु, जे गर्छु म गर्छु। अनि
लु 1 करोड गर्न म दिन्छु अहिले नै डिभोर्स। मलाई 1 करोड पहिला चाहियो, अनि त्यसपछि म डिभोर्स दिन्छु।
1 करोड के देखेर के लिएर त कुन कुनले भन्दो रहेछन् यहाँ 1 करोड आउने के छ सम्पत्ति हेरेर भनौँ।
जेसुकै होस्, जेसुकै होस् मलाई चाहियो। यो सबै बेच कि यो जे जे गर्छस् कि गरेर 1 करोड रुपियाँ मलाई गनेर अनि अरू बाँकी कति छ त्यो लिएर जाने। त्यो पनि पुगेन भने नि म 1 रुपियाँ मलाई त्यो 1 करोड दिन सकेन भने दाँत बेचेर हुन्छ कि के बेचेर हुन्छ कि मलाई 1 करोड जसरी चाहियो। निस्की छिटो निस्की।
निस्केर आउँदिनतिर घर भनेर फर्केर गएकी मान्छे, निक्लेर गएकी मान्छे कहाँ कसले के कुरा सुनायो सिकायो, फर्केर आइछ है बौलाएर झन् साह्रो।
मैले कसै कसै भेटेको पनि छैन, कसैले मलाई सिकाउनु पनि परेको छैन अहिलेसम्म। सबै मैले जाने सबै कुरा। खुरुक म किन निस्किनु, किन निस्किनु म?
तँ चाहिँ निस्किन, तँ चाहिँ निस्केर जा गएकी। अरे
खुरुकन त्यो आमा बोकेर जान्छस् कि
जान्छस् कि
मरिदिन्छु म फेरि।
के गर्न आएको यसले फेरि के गरेको त?
जाने कि नजाने, जाने कि नजाने छिटो
अरे
मारिदिन्छु आमा छोरालाई नि यहीँ मारेर म फेरि यिनीहरू खोइ के भएर मरेछ भनेर भनिदिन्छु।
होइन उतिखेर चाहिँ किन तैँले फेरि त्यस्तो कुरा गरेर आइस त मसँग? अहिले तैँले यत्रो बबाल गर्नु थियो भने अलिकति भए पनि सम्पत्ति रहेछ, टुरो मान्छे हो, एउटी बुढी आमा रहेछ, त्यसले त मलाई राम्रो पाल्छ, अलिकति उमेर खाएर के भयो र त्यस्तो उमेर खाएकैले चाहिँ राम्रो गर्छ, अल्लरे बल्लरेसँग गयो भनेदेखि त रक्सी जाँड खान्छन्, दुनियाँ भन्छन् गर्छन् भनेर तैँले त्यतिखेर गरेर आएकी।
यहाँ बस्न पाउँदिनँ, बस्न पाउँदिनँ।
अहिले तेरो चाहिँ बाउ माइती छन्, अलिकति हुने खाने छन् भने तेरो बाउ माइतीको सपोर्ट लिएर मलाई यत्रो तैँले वचन लाकी।
बच्चन होइन, निस्केर जाऊ, खप्पर फुटाइदिन्छु म फेरि। उता
यहाँ
उसलाई त लिएर के गर्छौ? लु लु मार्छु म।
मार्न खोजेको तैँले यसले मलाई
छिटो जाऊ, छिटो निस्कि छिटो, नभए त यहाँबाट म गुल्टाइदिन्छु, गुल्टाइदिन्छु म फेरि। लु छिटो, लाने कि नलाने, जाने कि नजाने?
मार मार, म निक्लेर जाइदिउँला, म जाइदिउँला निक्लेर, बस तैँ बस,
लु जाऊ, लु जाऊ।
तैँ बस निक्लेर म जाइदिन्छु, तैँ बस।
मलाई हेर्ने सानो देखेर म यसले के गर्न सक्छ भनेर यसको खोइ खोइ केही त नलाने रहेछ त कि सबै यसले कुम्लाइसक्यो क्या हो पैसा सैसा सबै।
तैँले पछुताएर आँखाभरि आँसु पारेर रोएको हेर्नुपर्छ मैले पर्खी, मलाई यस्तो हालतमा रुवाएर तैँले घरबाट निकालेकी छेस्।
जा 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 मर, तिमीहरूको आमा छोराको अनुहार कहिले पनि देखाउन नआइज।
गयो गयो, आनन्द भयो मलाई यिनीहरू गएको त, मलाई ढुक्क भयो। जाओस् जाओस्, फर्केर नआए नि हुन्थ्यो नि। कति दिन टिक्दो रहेछ बाहिर बाहिर, हेरौँला म पनि। एक न एक दिन त आउनु पर्ला नि घरमा, त्यतिखेर मैले जानेछु।
आमा अब कहाँ जाने? बुहारीले गर्नसम्म गरिहाली, कहाँ जाने अब? हँ, कहाँ जाने? अब गर्नसम्म गरिहाली तपाईँको बुहारीले यस्तो पारेर घरबाट निकाली। यहीँ बस्दै गर्नु, म एकछिन तपाईँको लुगा पनि ल्याइदिन्छु, तपाईँको नागरिकताहरू, मेरो नागरिकता अलिकति पैसा पनि छ मेरो लुकाएर राखेको, त्यो तपाईँको बुहारी बोक्सीको आँखा छलेर लुकाएर राखेको थिएँ, त्यो पनि लिएर आउँछु। तपाईँ यहाँ बस्दै गर्नु। कि रुन थाल्नुभयो क्या? नरुनु नरुनु, भरे फेरि बा आउँछ कि फर्केर फेरि त्यसको मनमा दया पलायो भने त म लिएर आउँछु, बस्दै गर्नु ल। कि जाने त उतै मसँगै? त्यो अपराधी त्यसलाई त सात जन्मसँग पनि त्यसलाई त धर्म हुँदैन। त्यसलाई मलाई यस्तो गरेर हालतमा निकालेर खेदेकी छे, त्यसलाई कहिले पनि राम्रो हुँदैन। भगवान्ले पनि हेर्छन् नि यस्तो आमालाई, अपाङ्ग आमालाई यत्रो बुढेसकालमा तेरी आमा लिएर जा भनेर घरबाट निकालेर लखेटेकी त्यसले अपराधिनीले। आमालाई हेर, न भोकै न तिर्खै न चारना पैसा छ मसँग। आमा यहीँ बस्दै गर्नु, म यो कारखानामा काम सोध्छु ल, काम छ कि छैन। अब खै यतिखेर अब रात पर्न आँटिसक्यो, जानलाई पनि पैसा पनि थियो अलिकति, मेरो नागरिकता पनि थियो। अब नागरिकता त अब चाहियो नि त, केही काम यसो उसो गर्नु नपरे पनि नागरिकता नेपालको मान्छे रहेछ है भन्ने एउटा प्रमाण त हुन्छ नि त। अर्थोकमा केहीमा काम नलागे पनि नेपालको मान्छे हो भन्ने एउटा प्रमाण हुन्छ आफ्नो त्यो। अनि तपाईँको पनि ल्याइदिन्छु, अलिकति पैसा पनि थियो मसँग 50-60 हजार सिरानी मुनि राखिरहेको थिएँ, त्यो लगिसकेँ कि अब अहिले सुको पैसा छैन, तपाईँलाई पनि तिर्खा भोक लागिसक्यो होला। यहाँ काम होला म सोध्छु, अनि काम भएछ भने अलिकति पैसा पनि माग्छु, भोलिदेखि काम गर्छु भनेर अलिकति पैसा मागेर तपाईँलाई खानेकुरा ल्याइदिन्छु। यहीँ बस्दै गर्नु ल, म सोधेर आउँछु त्यहाँनिर मान्छे छन् कि छैन, यसो हेर्छु एकचोटि अफिसमा। मान्छे नै छैनन्, मान्छे छैनन्। आमा घाम भयो होला तपाईँलाई धेरै? हँ, घाम भएको छैन? खोइ के खाने त, मसँग पैसा छैन कि तपाईँसँग छ? यहाँ पोल्टामा राख्नुभएको अलिअलि बिस्कुट ल्याइदिन्थेँ नि त, छ? यसमा पनि छैन। ऊ पर जाउँ, ऊ त्यो छाप्रोमा त्यहाँ एक रात बस्न दिन्छन् कि त्यो बास माग्छु म, त्यहाँ पानी मागेर पनि खुवाउँछु। यहाँ पनि खोइ काम गरिसकेर सबैले छुट्टी गरेका हुन् कि कोही छैनन्, अफिसमा पनि बन्द गरेको छ। यो घरमा पो काम दिए त हुन्थ्यो नि, काम दिएदेखि त यसो पैसा एडभान्स मागेर आमालाई यसो किनेर केही खुवाउँथेँ। आज काम बन्द हो क्या सर? ए बिमारी भएकोले? यहाँ पो काम दिन्थ्यो कि, काम चाहिँ सोधिनँ मैले। काम दिएदेखि त यसो पैसा पनि 100-150 रुपियाँ मागेर आमालाई यसो चिया बिस्कुट यसो किनेर खुवाउन त हुन्थ्यो नि। कहाँ जानु र खै, यत्रो घाममा हिँड्न पनि यस्तो गाह्रो हुन्छ, आमालाई पो गाह्रो हुने भयो।
सबै कुरा यस्तै लथालिङ्ग पारेर यस्तो गरेर जाने पापी अपराधीहरू, पापी भएर त यस्तो भएको त सबै कुरा। कहिले जिन्दगीमा केही काम गर्नु छैन, सबै लुगाहरू पनि त्यति नै छोडेर गएको छ, केही नबोकेर गएको छ। कहाँ गएर चाहिँ खान सक्छ कि यिनीहरू? आया, किन दुख्यो? अलिकति यो सामान टिपौँ भनेको त किन दुखेर? आया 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 आया, आफूलाई भने यस्तो छ। आया आया, छोडेर मैले कति भएको थियो यस्तो रोग नभनेको। भित्र जान्छु। आया आया, सबै सबै सामान यस्तो बारेर हिँडेको छ। आया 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 आया, टेन्सन नलिऊ भन्दा नि टेन्सन हुन्छ। आया आया, पानी पानी खानु, पानी। आया, पानी कसले दिन्छ पानी मलाई? आया आयामा, आजदेखि त धेरै पो गाह्रो भयो त मलाई त। कता गएछ खै त, गम्छा पनि कहाँ पुग्यो हो? यसले भए पनि बाँध्छु। आया, टाउको साह्रै दुखेको छ। घरमा हुँदाखेरि त मैले जति जे भने पनि त नि पकाएर ल खा भनेर दिन्थ्यो। अहिले म एक्लै हुँदा त मलाई कसैले केही दिने मान्छे नै छैन रहेछ। मेरो लागि कोही छैन। आया, यति राति राति आमालाई बोकेर आमालाई लगेर कहाँ गयो होला? मलाई पहिल्यैदेखि यस्तो रोग छ भन्ने कुरा त थाहा थियो नि। मैले एक दुई शब्द भन्ने बित्तिकै निस्केर हिँड्नुपर्छ। मलाई यो उमेरमा मलाई एक्लै मर्नु लेख्या होला, त्यही भएर मलाई यस्तो भएको। मैले जे कुरा गरेँ पनि उनले मलाई रिस मात्रै गर्ने। म त मरेको बरु मरे। आयो आया, आमालाई लिएर फर्केर आए नि हुन्थ्यो नि। पानी दिने मान्छे पनि छैन, पकाएर खानु पनि सक्दैन, उठ्नु नसक्ने भएको छ। आया आयामा आया, जे जस्तो भए पनि मैले त्यस्तो नभन्नु पर्ने रहेछ, रिसको चोकमा भन्यो। कतै जाने ठाउँ छैन, आमालाई राख्ने ठाउँ छैन। यतिखेर आमाले के खायो होला, के गर्दै होला? मर्छ।
आमा, अब त्यसले जे भने पनि जसो भने पनि घरमा त अब जानै पर्यो। त्यो अलिकति पैसा पनि छ, त्यो पनि ल्याउने। अब तपाईँलाई एक्लै कहाँ छोडेर जानु, बिचरा त्यो घरमा हिजो एक रात भए पनि यसो ढेँडो रोटो जे जे भए पनि खाना दिए, बस्न दिए, त्यही ठुलो कुरा भयो। भुइँमै भए पनि सुतियो, बिचरा कति दयालु रहेछन्। अब घरमा गएर त्यो पैसा म लिएर आउँछु। नागरिकता जस्तो ठुलो केही होइन, नागरिकता नभई काम पनि अब बन्द रहनेछ। नागरिकता लिएर आउँछु म, तपाईँलाई त्यो बाटामा राखिदिएर भए पनि म गएर लिएर आउँछु। चलाकी छैन भनेदेखि त अब मैले राखेकै ठाउँमा हो भने त म सरक्क झिकेर लिएर आइहाल्थेँ। पैसा रुपियाँ पनि चलाएर निकालेर के गरिसकेँ कि हिजै लिएर आउनुपर्ने रहेछ। भित्रै पस्न त दिनँ, थर्काएर राम्ररी लखेटेर दुनियाँ गरी मलाई। धन्न बिचरा त्यति गरिब दुखीको घरमा पनि जाउलो भात पकाएर भए पनि दिए, बस्न एक रात दिए। यसो घाम पानीबाट त जोगिएर बसियो, एक रात मुन्टो लुगाउन त पाइयो, कति धर्मातिर छन्। अहिले मेरो पैसा निकालेँ भनेदेखि हात पार्न पाएँ भनेदेखि त्यहाँ लगेर म 200-300 रुपियाँ भए पनि दिन्छु बिचरालाई, बुढी आमैलाई। तपाईँ यहाँ बस्नु है आमा, म हेर्छु त्यहाँ, म त्यहाँ हेर्छु छ कि छैन घरमा, मेरो पैसा चलाइ कि। त्यसको मात्रै अधिकार छैन नि, मेरो पनि अधिकार छ नि यो घरमा। यहाँ बस्नु है ल, म पैसा हेर्छु छ कि छैन भित्र। हेर अहिलेसम्म सुतिरहेको रहेछ, सुतै हुन्छ सुतै हुन्छ। म त अब मेरो यहाँ नागरिकता र मेरो एक दुई पैसा थियो र लिन आएको, सुतै हुन्छ। मैले त अब सुते पनि उठे पनि मैले के भन्नु छ र, मेरो यो घरमा मेरो केही दायित्व छ र, उसकै खुसी हो, उसले राज गरेर बस्ने हो। मैले यहाँ सिरानी मुनि पैसा राखेको थिएँ, यही लिन आएको मात्रै हो म, मेरो नागरिकता र पैसा। म आउँदिनँ पनि फर्केरको जिन्दगीमा, तैँ बस यो घरमा, जे गर्नु मन लाग्छ त्यही गर, जसलाई ल्याएर राख्छस् राख, मलाई मतलब पनि छैन। आमालाई त्यहाँ आँगनमा राखेर म लिन मात्रै आएको हो, म गइहाल्छु। म गएँ, मैले भेटेँ मेरो पैसा र मेरो नागरिकता। बस त, तेरो लागि म मरेँ, मेरो लागि पनि त मरिस् आइन्दा। अनि किन नाटक गरे कि के भएर नाटक गर्न त कसले भेट्छ र? के भयो, के भएर?
मैले नाटक गरेको होइन, मलाई हिजोदेखि साह्रै गाह्रो भएको छ। मलाई पानी दिने मान्छे पनि भएन। मैले गल्ती गरेको हो, मैले गल्ती गरेर यस्तो भएको हो।
अनि मैले के गर्नु छ त अब यसमा? मलाई त तैँले खेदाइसकेको मान्छे हो, मैले आँगनमा आमा राखेर म मेरो यो नागरिकता लिन आएको मात्रै हो म।
मलाई छोडेर नजानु,
अनि कहिले चाहिँदैन भनेर तैँले अनि मलाई लखेटी के होस्?
मलाई धेरै गाह्रो भएको छ। मैले हिजोदेखि केही खान सकेको छैन। मलाई किन छोडेर जानुभएको? धेरै सबै ज्वरो आएको छ मलाई, ढाड दुखेको छ, टाउको दुखेको छ मलाई। रातभरि यो ढोका नि खुल्लै रहेछ, म उठेर केही गर्न सकेन। मेरै गल्तीले गरेर यस्तो हुँदो रहेछ। मैले बल्ल बुझ्यो। अब सन्चो नहुँदाखेरि कोही पनि नहुँदा त यस्तो हुँदो रहेछ।
अनि तेरी आमा पनि लिएर जा, तँ पनि बस्नु पर्दैन भनेर मलाई दुनियाँ थोक भनेर गरेको तिमीले। म त धन्न अब तिम्रो दिन बलियो रहेछ र तिम्रो ग्रहले मलाई झिकायो यहाँ। पैसा हिजै लिएर गएको थिएँ भनेदेखि म गएको गए हुन्थेँ, आउने पनि थिइनँ होला सायद। मसँग तिमीसँग भेट गर्नुपर्ने रहेछ र तिम्रो यो
अबदेखि कहिले छोडेर नजानु।
म आउनु पऱ्यो र भेट भयो।
आमा कता हुनुहुन्छ?
आमा बाहिरै हुनुहुन्छ, आँगनमा बसिरहनु भएछ।
अबदेखि कहिले यस्तो गल्ती गर्दैन, मलाई माफ गरिदिनु बुढा। मलाई कति गाह्रो भएको रातभरि।
मलाई कसैले के भयो भन्ने कोही पनि भएन, मेरो लागि कोही छैन रहेछ बुढा। हिजै फर्केर आउनु पर्थ्यो नि। म बिरामी छु भनेर त पहिल्यैदेखि अलिअलि थाहा थियो नि, म बिरामी भएको थाहा छ नि।
थाहा थियो र तिमीले अब मै यस्तो छु, मलाई कहिले के हुन्छ कहिले के हुन्छ, एउटा एक गिलास पानी तताएर दिने मान्छे पनि हुँदैन भन्ने कुरा तिमीले त्यतिखेर सोचिनौ। अहिले अब थाहा भयो होला नि त, कस्तो आफ्नो मान्छे भनेको आफ्नै हुँदो रहेछ भन्ने कुरा थाहा भयो होला नि। अब अहिले तिमी यति गाह्रो हुँदाखेरि हेर, हिजो रातिदेखि हिजो दिउँसैदेखि बिमारी रहेछौ, एक गिलास तातो पानी तताएर दिने मान्छे नि भएन, चिसो पानी दिने मान्छे नि भएन, मुख सुकेर त्यस्तै। अहिले त थाहा भयो होला नि त। लु म बाहिर जान्छु, आमालाई उठाएर लिएर आउँछु। पानी ल्याइदिउँ, खाने हो पानी?
केही खान मन छैन।
खोइ पानी ल्याइदिन्छु लु।
मेरै गल्तीले यस्तो भएको, मैले केही नबुझेर मैले आमालाई त्यस्तो नगरेको भए, बुढालाई त्यस्तो नगरेको भए मेरो हालत यस्तो हुने थिएन। अब त म कहिले नि यस्तो गर्दिनँ। उठेर
ए यो पानी र दबाई खाऊ। ल
आया
ल उठेर बिस्तारै लु, उठेर यो दबाई र पानी खाऊ त लु।
आया
आँखा ल।
आमालाई भित्र लिएर आउनु,
म आमालाई लिएर आउँछु लु, म आमालाई लिएर आउँछु। बस, नउठा।
म पनि जान्छु आमालाई लिन। आया
ल आऊ न, आमा त बाहिरै हुनुहुन्छ नि, घाम भयो होला आमालाई।
पक्नु पक्नु, म पनि तान्छु क्या।
पर्दैन त, पर्दैन।
आया आया
ल लु बस्नु आमा, घामले अघिदेखि
आमा, मसँग रिसाउनु भएको हो? अनि म त साह्रै बिराम भयो आमा, मलाई माफ गरिदिनु ल आमा। मैले हिजो अस्ति जानी नजानी मैले गल्ती गरेर, हामीले केही नबुझेर यस्तो गल्ती गर्यो आमा है, नरिसाउनु ल आमा। अब सधैँ हामी सँगै बस्ने ल आमा।
अब भयो त, चुप लाएर बस न। अनि अहिले बिमारी भएर त्यस्तो कति दिनको बिमारी हो यस्तो भइरहेछ, हाड र छाला मात्रै, आँखा पनि कालो भइरहेछ वरिपरि, किन नखारा हो कि किन हो? उयोसम्म बस्नु थियो मुढामा,
होस्, म यहीँ बस्छु।
कि ढाड पनि दुखेको?
सबै दुखेछ मलाई, ढाड टाउको सबै दुखेर मर्न लाग्यो।
त्यस्तो ढाड दुखेर यस्तो घिचुकमा यस्तोमा दुख्यो भनेदेखि त किडनी खराब भन्छन् त, लक्षण त्यही हुन्छ भन्छन्। उठेर बसै, चिसोमा झन् साह्रो गाह्रो हुन्छ होला नि त, यहाँ बसै मुढामा लु है त।
आया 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 आमा,
हिजो पनि उहाँ कहाँ हो कहाँ नचिनेको घरमा एक रात त्यहाँ बस्न दिए, जाउलो साउलो यसरी पकाएर दिए। बिचरा गरिब गरिब दुखीको घरमा रहेछ, मागेर ल्याएर जीविका चलाउने गरेको रहेछ। बुढा बुढी दुईजना, तिनीहरूले त्यति डल्ले भाँडामा त्यति गिलो भात पकाएर अनिदेखि मैले त खाइनँ, मैले खाने आमालाई नै दिएर यति हुरुप हुरुप पिएर त्यतिकै रात कटाएर बसेको। कति मछलीले टोको न कति गाह्रो भयो, त्यस्तो हालत गरेर बसेर अहिले अब नागरिकता पनि लानु पर्यो भनेर आउँदाखेरि यस्तो हालत देख्नु पर्यो।
भयो भयो, अब धेरै गन्थन मन्थनको कुरा गर्नु पर्दैन। मैले तपाईँलाई नबुझेर, तपाईँले मलाई नबुझेर यस्तो भएको हो।
होइन,
अहिले आएर सबै बुझ्यो, यस्तो हुँदाखेरि यस्तो हुँदो रहेछ भनेर। अब हामी कहिले यसरी छुटेर नबसौँ। आमालाई पनि यस्तो केही व्यवहार पनि मैले नि गर्दिनँ, तपाईँले पनि त्यस्तो नगर्नु।
सबै मैले गरेको, तिमी त राम्रै गरेकी थियौ, मैले नै गर्दाखेरि यत्रो बवाल भएको हो नि। म अनपढ भएँ, नबुझेर रहेछ। अब त मैले नि बुझ्दै आएँ, म अब त्यस्तो भन्दिनँ गर्दिनँ, अब मिलेर बस्नुपर्छ यो घरमा। जे जस्तो भए पनि यत्तिका वर्षसम्म त अब काहीँ काहीँ कोही थिएन भनेदेखि अब अझै पनि के बिग्रेको छ त?
भयो के भयो, अब तपाईँले गरेर नि होइन, मैले गर्दा नि होइन, गल्ती दुवैजनाको हो।
मैले नै गर्दाखेरि ए होइन, तिमीले त होइन, मैले गर्दाखेरि यस्तो बवाल भएको हो घरमा।
अब भइसक्यो,
अब व्यवहार नमिलेको, व्यवहार लाथालिङ्गै भएको मैले गर्दा हो। जे जस्तो भए पनि अब मिलेर बस्नुपर्छ हामी।
अब बस्छौँ त। अब आमालाई पनि साह्रै भोक लाग्यो होला, खानासानाको व्यवस्था गर्नुपर्ने। अब आफू सक्दिनँ, कसरी के गरौँ।
यही भनेर अब जे जस्तो भए पनि अब आफ्नो भनेको आफ्नै हुँदो रहेछ। जे जस्तो भए पनि मर्दा पर्दा दुख बिमार हुँदा चाहिने भनेको त आफ्नै हुँदो रहेछ। अर्काले त बाहिरकाले कठैभरि भनिदिने मात्रै त हो नि, एकछिन आएर च्यासो हेरिदिने मात्रै हो। सधैँ भने दुःख पीडा खपेर गर्ने भनेको आफ्नै हुँदो रहेछ क्या, आफ्नो भनेको आफ्नै हुँदो रहेछ। मैले पनि धेरै होइन, धेरै दिन त किन हुन्थ्यो र मैले अब त्यो मैले भोग्नुलाई एकै दिनमा मैले भोगेँ, एकै दिनमा मैले थाहा पाएँ आफ्नो भनेको आफ्नो हुँदो रहेछ भन्ने कुरा मैले त्यतिखेर थाहा पाएँ।
मैले त्यति भन्ने बित्तिकै निस्केर गइहाल्नु पर्ने, आमालाई लिएर जानुपर्ने, अब भइहाल्यो नि त नि। अब दुवैजनाको गल्ती हो।
दबाई खायौ त
कसले ल्याइदिनु, कसले ल्याइदिनु र मलाई दबाई?
कि दबाई पनि छैन होला?
हिजो बेलुकादेखि मलाई पानी दिने मान्छे त छैन।